ओम नमः शिवाय गुरु। हजुर
हजुर, ओम नमः शिवाय।
गुरु, यो रुद्राक्षको महिमा बारे प्रश्न पारिदिनुहुन्थ्यो कि?
हुन्छ, शिव पुराण अन्तर्गत नै मैले यस विषयमा बताउने भएँ।
हजुर
शिव पुराणको विश्वेश्वर संहितामा यो उल्लेख गरिएको छ।
हजुर गुरु।
शिव र पार्वतीको संवादमा विषयमा यो जोडिएको छ।
हजुर गुरु।
एकचोटि माता पार्वतीले शिवजीसँग बसिराख्दाखेरि यस विषयमा माता पार्वतीले सोध्नुभयो, हे महादेव, मलाई यो रुद्राक्षको महिमाको विषयमा वर्णन गरिदिनुहोस् न भनेर सोध्नुभयो।
हजुर
शिवजी पनि प्रसन्न हुनुभयो र भन्नुहुन्छ, अरे देवी, तिमीले बडा सुन्दर प्रश्न गर्यौ मलाई, यस विषयमा म बताउँछु, सुन। जब एकचोटि मलाई मेरा आँखा नेत्र बन्द हुँदै गर्दाखेरि, जब नेत्र बन्द थिए त्यस बखतमा मैले नेत्र खोलेँ। नेत्र खोल्दै जाँदाखेरि मेरा नेत्रबाट आँसुका ढिका झरे। जब आँसुका ढिका झरे, तत्राक्षु बिन्दितो जाता वृक्षा रुद्राक्ष संज्ञता, कि आँखाका ढिकाबाट जो उत्पत्ति भयो उसैको नाम हो रुद्राक्ष।
हजुर गुरु।
आँसुबाट नै उत्पत्ति भएको हो। र भक्तहरूले त्यही आँसुको ढिका जब वृक्षको उत्पत्ति भयो, त्यो वृक्षबाट फल त्यहाँबाट लाग्न गयो, त्यही फल नै रुद्राक्ष हुन गयो। चारै वर्णहरूका जातहरूले त्यो रुद्राक्षको महिमाको वर्णन गर्दै लगाउन थाले। चार वर्णहरूमा पनि रुद्राक्षका चार जातहरू छन्, हैन, चार वर्ण छन्।
हजुर
एउटा सेतो छ, एउटा छ रातो, एउटा छ पहेँलो, एउटा छ कालो वर्ण। यी चार वर्णका लागि यो रुद्राक्ष उत्पत्ति भयो। अब सेतो वर्ण छ जो ब्राह्मण वर्णका लागि, हैन। त्यस पछाडि जुन रातो वर्ण छ, रातो रुद्राक्षको वर्ण छ, त्यो क्षत्रिय वर्णका लागि, जुन पहेँलो वर्ण छ त्यो वैश्य वर्णका लागि, र कालो रुद्राक्ष भनेको चाहिँ शूद्र वर्णका लागि यो के हुँदै गयो त भन्दा लगाउनका लागि उचित हुँदै गयो। वर्णलाई बाँडिदिएँ मैले भन्नुहुन्छ शिवजीले पार्वतीलाई, बाँडिदिएँ मैले। भूतलमा यो के भयो त भन्दा चारैतिर दिशातिर उत्पत्ति भयो। त्यो पनि विशेष गरेर मथुरा, अयोध्या भनेको छ, अनि लङ्का भनेको छ, मलयाचल भनेको छ। भूमौ गौडा भवाम चक्रे रुद्राक्षात् शिववल्लभान मथुरायाम अयोध्यायाम लङ्कायाम मलये तथा यद्राक्षौ सह्याद्रौ च तथा काश्याम देशेष्वन्येषु वा तथा परानसय्य पापोघ वेदना श्रुति नोदनान भनेर लेखेको छ कि यो तिथि जग्गातिर उत्पत्ति भए। मथुरा, अयोध्या, लङ्का, मलयाचल, सह्यगिरी, काशी हुँदै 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 यिनै क्षेत्रहरूमा यो रुद्राक्ष के भयो त भन्नुहुन्छ भने उत्पत्ति हुन गयो। र रुद्राक्षको ब्राह्मण वर्णले, क्षत्रिय वर्णले, वैश्य वर्णले, तिथि वर्णले यो रुद्राक्ष लगाउँदै गए। र महिमा पनि त्यही छ। हेर्नुहोस्, सेतो वर्णको ब्राह्मण वर्णले लगायो भने त्यो उचित, अनि रातो वर्ण भनेको क्षत्रियका लागि उचित, त्यस्तै पहेँलो वर्ण वैश्यका लागि उचित, र रुद्राक्षको रातो वर्ण भनेको शुद्ध वर्णका लागि साह्रै राम्रो धारण गर्नु पर्दछ भन्नुहुन्छ यहाँ। र यसले चाहिँ के गर्छ त भन्नुहुन्छ, म रुद्राक्ष लगाउनाले के फाइदा हुन्छ त भन्दा भोग र मोक्ष दुवै प्राप्त हुन्छन्, हैन। भोग भनेका हामीलाई चाहिने सम्पूर्ण व्यवस्था पनि रुद्राक्ष लगाउनाले फाइदा दिन्छ भनेदेखि मोक्ष पनि प्राप्त हुन्छ। तर अब यो रुद्राक्ष लगाउने किन अनि कसरी लगाउने भन्ने पनि प्रश्नहरू आउँछन्। र रुद्राक्ष लगाउँदै जाँदाखेरि रुद्राक्ष लगाउने व्यक्तिहरूको लागि चाहिँ यी यी चिजहरू चाहिँ उसले खान हुँदैन, गर्न हुँदैन पनि भनेको छ। जस्तै मांस भक्षण, मदिरापानहरू भक्षण गर्न हुँदैन। यी सबै शिवपुराणमा लेखिएको हुनाले रुद्राक्षको धेरै धेरै महिमा छ। त्यो पनि 1100 रुद्राक्ष जसले धारण गर्छ भने त्यो शिवस्वरूप हो भनेको छ। त्यो चाहिँ शिव नै मानिन्छ त्यो व्यक्तिलाई। त्यस कारणले तत्त ठाउँमा अब ती ठाउँहरूको पनि वर्णन छ र रुद्राक्षको धेरै ठुलो महिमा यहाँ वर्णन गरिएको छ। हवस् त, धन्यवाद।
धन्यवाद गुरु।